भाइरसले पार्नु पिर पार्यो, यो कोरोना भाइरसले पार्नु पिर पार्यो। कोही कोहीलाई त निको पार्यो, कोही कोहीलाई त मार्यो। किन भने पैसो छैन खाम भने अन्न, यो कोरोना भाइरसले मान हुन्छ जसँग, यो कोरोना भाइरसले मन हुन्छ जसँग। 2072मा भूकम्पले गर्दाखेरि बाहिर बस्नु पर्यो, 2077 र 78मा कोरोनाले गर्दाखेरि भित्र बस्नु पर्यो। यो कोरोना भाइरसले गर्नुसम्म गर्यो। कोरोनाले साह्रै मन अत्तायो, मास्क लगाई कान पनि टट्टायो। चौतारीको बर, चौतारीको बर, कोरोनाको पहरा, बाँच्ने सबलाई रहर, मनमा सधैँ डर। साह्रै मन अत्तायो, मास्क लगाई कान पनि टट्टायो। चौतारीको बर, चौतारीको बर, कोरोनाको पहरा, बाँच्ने सबलाई रहर, मनमा सधैँ डर। ए ल ल भन्ने बाखरी, यो छेछु भन्ने बेरी, धन सम्पत्ति केही जाँदैन यो ज्यान जाँदाखेरि, धन सम्पत्ति केही जाँदैन यो ज्यान जाँदाखेरि। खुसी बारे खुसी बढ्छ, खुसी छाउँछ मनमा, मरिलानु केही छैन दुई दिनको जीवनमा। न त निन्द्रा न लाग्छ भोक, चाइनादेखि सुरु भयो यो रोग। चौतारीको बर, चौतारीको बर, कोरोनाको पहरा, बाँच्ने सबलाई रहर, मनमा सधैँ डर। नलाग्छ भोक, चाइनादेखि आयो नि यो रोग। चौतारीको बर, चौतारीको बर, कोरोनाको पहरा, बाँच्ने सबलाई रहर, मनमा सधैँ डर। ए मेरो हजुर नगर पाप, कोरोनाले पार्दैछ सखाप। चौतारीको बर, चौतारीको बर, कोरोनाको पहरा, बाँच्ने सबलाई रहर, मनमा सधैँ डर। चौतारीको बर, कोरोनाको पहरा, बाँच्ने सबलाई रहर, मनमा सधैँ डर। नमस्ते, मेरो नाम दीपक गन्धर्व। मेरो घर भन्नुपर्दा दाङ जिल्ला उपमहानगर 11 गन्धर्व बस्ती, नयाँ बस्ती भन्ने ठाउँमा पर्छ। काठमाडौँ आएको भर्खरै लकडाउन खुलेर आएको हो। के गर्नु, लकडाउन साह्रै खतम पार्यो, न सरकारले राहत साथ पनि दिँदैन। गन्धर्वहरू रोगले भन्दा पनि भोकले मर्ला भन्ने एकदम पिर लागिरह्यो, त्यही भएर काठमाडौँतिर छिरेको। के गर्नु, यस्तै हो छ।
हुन्छ हजुर। अनि हजुरले कति भयो त यो आफ्नो यो के भन्छ जातीय पेसा होइन हजुरहरूको?
यो त अब बाबुबाजेदेखि गर्दै आएको हो। अब मैले यो बजाउन थालेँ त बच्चैदेखि नै हो, 10-12 वर्षको उमेरदेखि हो।
ए भनेपछि परिवारमा अहिले को को हुनुहुन्छ? तपाईँ, श्रीमती?
हाम्रो अहिले 6 जनाको परिवार छ।
हजुर
आमा, छोराछोरी अनि श्रीमती, छोराछोरी।
हजुर। अनि नानीहरू कति कति वर्षको, कतिजना हुनुहुन्छ?
छोरा चाहिँ अहिले 18 वर्ष 19मा लागिसक्यो।
हजुर।
छोरी चाहिँ 14 वर्ष पुगी, एउटा चाहिँ 5-6 वर्षको भयो।
ए हजुरको जो पहिले जन्मिनु भएको ठाउँ कहाँ अनि अहिले चाहिँ कहाँ बस्दै हुनुहुन्छ?
जन्मथलो नै दाङ हो।
हजुर।
बाबुबाजे चाहिँ उता सल्यानदेखि दाङमा झर्नुभएको।
ए यहाँ काठमाडौँमा चाहिँ अहिले कहाँ बस्दै हुनुहुन्छ?
अहिले कलङ्कीतिर बसिन्छ।
कलङ्कीमा हुनुहुन्छ?
हजुर
ए रेन्टमा बस्नुभएको होला है?
हजुर, कोठा लिएर बसिरहेको छ।
कोठा लिएर भाडा कति दिनुपर्छ?
4000।
4000। ल हस् त, धन्यवाद, एकदम राम्रो गीत सुनाउनु भयो।
हजुर
हजुरको यो गीत चाहिँ मेरो अब युट्युब च्यानलमा आउँछ।
हजुर हजुर,
तपाईँलाई अब तपाईँको फेसबुक एकाउन्ट छ भने त्यसमा म सेयर गरिदिन्छु है।
हुन्छ हुन्छ, छ।
हस् ल, धन्यवाद।
हस् त।
हस् नमस्ते।